सिरहाको नवराजपुर गाउँपालिका 4 सोनवर्षा स्थित जनता नमुना प्राविधिक धार माध्यमिक विद्यालयमा करारमा शिक्षक भर्ना गर्दा व्यापक आर्थिक चलखेल भएको तथ्य फेला परेको छ। यस विद्यालयमा गत वैशाख 26मा 12 जना शिक्षक कर्मचारी छनौट गरिएको थियो। तर छनौट भएका उम्मेद्वारहरूसँग प्रति व्यक्ति 3 लाखदेखि 5 लाखसम्म उठाइएको पुष्टि हुने एउटा गोप्य अडियो नै कान्तिपुरले फेला पारेको छ, जसमा शिक्षक कर्मचारी भर्ना प्रक्रियामा सम्मिलित जिम्मेवार व्यक्तिहरूमध्येका पालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत तथा हाल योजना शाखा प्रमुख घुरन यादव र विद्यालय व्यवस्थापन समितिका सदस्य जीवछ यादवले नै रकम लिएको कुरा बोल्नु भएको छ। प्रशासकीय अधिकृत यादवले केही उम्मेद्वारसँग आफूले पनि पैसा बुझेको तथा अन्यसँग गाउँपालिका अध्यक्ष शिव उद्गार यादव तथा उहाँकी पत्नी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र यादव र विद्यालयका प्रधानाध्यापक मुरारी शर्माले बुझेको संवादका क्रममा उहाँहरूले बोल्नु भएको छ। यो सुन्नुहोस्।
रामचन्द्र मुकेश 3 लाख देने।
अब जते भी देने है तो केकरा लग पहुँचल है ओ पैसा?
मुरारिये लेने।
हाँ, तो ओहो मुरारिये लेने, देवराम के मुरारिये लेने है। मात्र एकटा सप्तरी वाला के आयल छै ओकरा ला, एकटा जे केकरा के लिए प्रभात ठाकुर वाला वापस के लिए से पैसा मात्रे, तो ओ मिला करके कतेक भेलै ओकर?
प्रभात ठाकुर के ढोआ तऽ मुखिये ले जमा केने छलै प्रभात ठाकुर।
हाँ,
नहि, देवराम 5 लाख के 5 लाख देने है बुझाइ।
तो केकरा देने है?
ओकरे देने, मुरारिये के।
तो मुरारिये के तो सब टीचर गेलै मुरारिये लग चलि गेलै, तऽ एनहर कथी बचलै?
मुरारी ले चलि हिसाब किताब देतै ने मुरारी।
देतऽ?
हिसाब नहि देतै देखी तऽ।
लेकिन हमर कैंडिडेटके जे हम जे पैसा जे ले लेने छियै कैंडिडेटके, आ आब जे हमरा जे वापस जे करऽ पड़तै, आ हम छी वएह नेताजी वाला ओ कामके अथीमे दऽ देने छियै, सधेलियै ओकरा 3 टुकड़ी करि करके, आ आब ओ केना फरिएतै? आइ नेताजीके हम कहलियै यऽ।
यो संवादबाट उहाँहरूले अधिकांश रकम नगद नै लिएको प्रष्ट हुन्छ भने केही रकम बैंक मार्फत पनि लिएको पाइएको छ। प्राविधिक तर्फका उम्मेद्वार दीपक कुमार यादवसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र यादवले एनएमबी बैंक मार्फत 1,50,000 रुपियाँ लिनुभएको हो। दीपकका बुवा उपेन्द्र यादवको नाममा सिरहाको सखुवा ननकारकटी स्थित एनएमबी बैंकको शाखामा रहेको खाताबाट समिति अध्यक्ष यादवले 2081 माघ 23मा चेक मार्फत उक्त रकम बुझेको बैंक स्टेटमेन्ट कान्तिपुरले फेला पारेको छ। तर थप रकम नदिएका कारण उनको काम भने भएन।
बुवाले रामचन्द्रलाई दिनुभएको थियो भोज भात खुवाउनु पर्छ भनेर। त्यसो भोज भात खुवाउनको लागि म 1.5 लाख रुपियाँ दिएको थियो। उनीहरू माग भन्यो कि क्यास दिनु पर्यो। म भनेको क्यास दिँदा म त क्यास दिँदिनँ, क्यास दिँदाखेरि त भइहाल्यो घुस जस्तो भन्नुहुन्छ। भोज भात खुवाउनु पर्छ, त्यसको लागि बरु म चेक दिन तयार छु, बरु मेरो योग्यता पुगिहाल्छ भने म बढी पैसा किन दिने, अचानक बढी पैसा माग्न थाल्छ भने म भने मबाट हुँदैन, बरु म साइड हुन्छु।
यसरी पैसा बुझाउने उम्मेद्वारहरूलाई परीक्षा अगावै प्रश्नपत्र मात्र होइन, उत्तर समेत उपलब्ध गराइएको प्रमाणहरू पनि भेटिएका छन्। शिक्षक कर्मचारी छनौटका बेला प्रधानाध्यापक शर्मासँगै काम गरेका सरकारी शिक्षक समेत रहेका रामसुफल यादवले प्रश्नपत्र र उत्तर समेत उम्मेद्वारहरूको व्हाट्सएपमा पठाउनु भएको स्क्रिनसट कान्तिपुरले फेला पारेको छ। विद्यालयका अनुसार प्राविधिक धारतर्फको परीक्षा पहिलोपल्ट 2081 फागुन 26 गतेका दिन दिउँसो 3 बजेदेखि 6 बजेसम्म सञ्चालन भएको थियो। तर रामसुफलले परीक्षा हुनुभन्दा 14 घण्टा अगाडि नै मार्च 10 अर्थात् फागुन 26 गते बिहान 1 बजेर 13 मिनटमा पैसा बुझाएका उम्मेद्वारको व्हाट्सएपमा प्रश्नपत्र र उत्तर समेत चिन्ह लगाएर पठाउनु भएको छ। तर गाउँपालिका अध्यक्ष, प्रशासकीय अधिकृत, विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापक र शिक्षा विकास तथा समन्वय इकाइबीच पैसा बाँडफाँडको विषयमा कुरा नमिलेपछि तथा पैसा बुझाएर पनि छनौटमा पर्न नसकेका केही उम्मेद्वारहरू पैसा फिर्ता माग्न थालेपछि यसको रहस्योद्घाटन भएको हो। स्रोतका अनुसार विद्यालयमा 12 जना शिक्षक कर्मचारी भर्ना गरिए पनि 15 जनासँग पैसा उठाइएको थियो।
व्यवस्थापन समितिले लिनुभएको छ, त्यो फेला परेको हो हैन, यो कुरा उहाँले नै बोल्ने हो, जवाब दिने हो। यो मेरो मेटर होइन। के हो यो तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, यो अनुसन्धानको पाटो नै हो।
विद्यालयले गत 2081 असार 16मै सूचना जारी गर्दै प्राविधिक धारतर्फ विभिन्न पदमा 9 जना शिक्षक कर्मचारी माग गरेको थियो। तर उम्मेद्वारको आवेदन पर्दा समेत प्रक्रिया अगाडि नबढाएको यो विद्यालयले 2081 चैत 5मा फेरि 3 जना शिक्षक माग गर्दै अर्को सूचना निकाल्यो, जसमा कुल 141 जनाले आवेदन दिएका थिए। उम्मेद्वारहरूलाई प्रथम पत्र र दोस्रो पत्र गरी दुईवटा परीक्षा दिन लगाइएको थियो। अन्तिम नतिजा भने वैशाख 26मा सार्वजनिक गरिएको थियो। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।